नमस्कार दर्शकवृन्द, तपाई अहिले हेरिराख्नु भएको छ मिरिक च्यानल टेलिभिजन र मिरिक च्यानल टेलिभिजनमा म तपाईहरू समक्ष उपस्थित भइसकेको छु पण्डित युवराज भण्डारी। आजको तपाईकै राशिफल साथै धार्मिक विषयको केही चर्चा गर्नको निम्ति। आज 2078 साल भदौ महिनाको 3 गते, तदनुसार इस्वी सन् 19 अगस्त 2021, आज गुरुबार यानि बिहिबार, श्रावण शुक्ल पक्षको द्वादशी तिथि, पूर्वाषाढा नक्षत्र रहेको छ। सूर्य दक्षिणायन रहनुभएको छ भने वर्षा ऋतु चलिरहेको छ। अहिले यो समय, यो साल राक्षस नामको संवत्सर चलिरहेको छ। आज सूर्य उदय 5:11 भयो भने सूर्य अस्त 6:09 बेलुका हुनेछ। राहुकाल 1:18 देखि 2:22 चल्नेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कर्म गरियो भने विघ्नहरू हुन सक्छन् अथवा केही व्यवधान बाधाहरू उत्पन्न हुन सक्छन्। त्यसैले यो राहुकालको समयमा कुनै पनि शुभ कर्म नगरेकै राम्रो हुनेछ। र आजको दिनमा राम्रो काम गर्ने अथवा शुभ कर्म गर्ने दिन रहेको समय रहेको छ 11:14 मिनटदेखि लिएर 12:06 समय याद गर्नुहोला। 11:14 देखि 12:06 समयलाई अभिजित मुहूर्त भनेर भनिएको छ। यो अभिजित मुहूर्तमा सम्पूर्ण त्यस्ता शुभ कर्महरू गर्न सकिनेछ। जस्तै तपाईँ यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै शुभ कर्म दोकान थाल्दै हुनुहुन्छ अथवा कुनै घर निर्माण कार्यहरू गर्दै हुनुहुन्छ, ती सबै कामहरूलाई यो समयमा धेरै उचित मानिएको छ। त्यो समयमा तपाईँले त्यो कामहरू गर्न सक्नुहुनेछ। आज श्रावण शुक्ल पक्षको द्वादशी तिथि, त्यसै त यो श्रावण शुक्ल अहिले चलिरहेको छ। महिनाको हिसाबले अहिले भदौ महिनाको आज 3 गते रहे तापनि श्रावण महिना पक्षको हिसाबले सकिएको छैन, चलिरहेको छ। जति पनि शिव मार्गी भक्तहरू हुनुहुन्छ, जसले पक्षको हिसाबले व्रत, आराधना, पूजा, रुद्राभिषेक, शिवलिङ्गमा जल अर्पण गरिराख्नु भएको छ, त्यो निरन्तर चलिरहेको छ। यो 22 तारिक रक्षाबन्धनको दिनसम्म चल्नेछ। र यो श्रावण शुक्ल पक्षको द्वादशी तिथिलाई पनि एकदमै महत्त्वपूर्ण दिन मानिएको छ। यो द्वादशी तिथिको दिन आफूले वर्षभरि गरिएका जति पनि नराम्रा कर्महरू छन्, ती सबै नराम्रा कर्महरूको निवृत्तिको लागि, ती नराम्रा कर्महरू गरिएको जो पाप छ त्यो पापबाट मुक्ति हुनको निम्ति आजको दिनमा पवित्र भन्ने व्रत गर्ने चलन रहेको छ, शास्त्रहरूले बताएको छ। कर्महरू हामी तीन प्रकारले नराम्रा अथवा राम्रा कर्महरू गर्ने गर्दछौँ। मानसिक, शारीरिक र वाचिक तीनवटा कर्महरू हुन्छन्। वाचिक वचनद्वारा पनि कोही बेला हामी नराम्रो कर्म गर्दछौँ, कसैलाई गाली गर्छौँ, कसैको मन नराम्रो गर्छ, कसैलाई कुव्यवहार गर्छौँ अथवा कसैलाई दुर्वाच्यहरू हामी बोलेर वाचिक पापहरू गर्दछौँ। अब मानसिक पापहरू पनि मनद्वारा हामीले गर्छौँ, कसैको मनमा नराम्रो विचारहरू बोकेर हामीले नराम्रो कर्महरू अथवा नराम्रो सोचहरू राखेर पनि हामीले वचनद्वारा नराम्रो कर्म गर्छौँ, त्यसलाई भनिन्छ वाचिक कर्म। अनि शारीरिक कर्म पनि कतिवटा हामी नराम्रो गर्छौँ अथवा शरीरद्वारा पनि हामीले कोही बेला पाप कर्महरू गर्छौँ। त्यस्ता पाप कर्महरूको निवृत्तिको निम्ति आजको दिनमा पवित्र भन्ने व्रतको विधान शास्त्रले बताएको छ। र वर्षभरि गरिएका जति पनि पाप कर्महरू छन्, ती पाप कर्महरूबाट जोगिनको निम्ति अथवा ती पाप कर्महरू नाश हुनको निम्ति आजको दिनमा पवित्र व्रत हरेकले गर्नु जरुरी रहेको छ। त्यसको विधि विधानहरू छन्। ती विधि विधानहरू तपाईहरूले अनेक प्रकारको धार्मिक पुस्तकहरूमा पाउन सक्नुहुनेछ।
र आउँ दर्शकवृन्द, अब तपाईँको आजको दिन कस्तो छ त्यो विषयमा थोरै जानकारी लिउँ। मेष राशि पहिलो राशि, आज तपाईँलाई रोग भइरहेको छ। तपाईँलाई कुनै प्रकारको रोगहरूले सताउनेछन्। तपाईँमा भएको जति पनि जटिल बिमारीहरू छ तिनीहरूले आज सताउनेछन्। विशेष गरी आज खुट्टा दुख्ने रोग भयो, जस्तै कसैको युरिक एसिडहरू को बिमारीहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई आज धेरै चिन्तामा पार्ने दिन रहेको छ। जस्तै गठियाको बिमारीहरू जो व्यक्तिहरूलाई रहन्छ त्यस्तो व्यक्तिहरूलाई पनि तपाईँले आज धेरै यो विषयमा विचार पुर्याउनुहोस्, खानपिनमा विचार पुर्याउनुहोस्। तपाईँलाई आज त्यो जटिल रोगहरूले सताउनेछ। थोरै मात्रामा तपाईँको त्यो विषयमा धन खर्च पनि हुन सक्ने सम्भावना रहेको छ आज मेष राशिलाई। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निम्ति आज दिन मजाको रहेको छ। तपाईँले आज रमाइलो गर्नुहुन्छ। आज स्वादिष्ट खाना खाने तपाईँको संयोग मिल्नेछ अथवा आफ्नो परिवारहरूसँग कुनै होटल अथवा रेस्टुरेन्टतिर तपाईँले मिठो लजिज खानाको आनन्द उठाउन आजको दिनमा सक्नुहुनेछ। आजको दिन राम्रो रहेको छ, सुख मिल्नेछ, आनन्दित हुनुहुनेछ। सपरिवार आज मनोरञ्जनको माहौलमा व्यतीत गर्नुहुनेछ आज वृष राशि हुने व्यक्तिहरूले। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूलाई आज सामान्य दिन रहेको छ। कतैबाट आकस्मिक लाभहरू हुनेछन्। तपाईँले आज सट्टेबाजी, जुवा, तास आदि कर्महरूबाट धन आर्जन गर्नु सक्नुहुनेछ। अथवा तपाईँले लटरीहरू काट्नु भएको छ भने आज एकदमै तपाईँको सम्भावना रहेको छ, आशा रहेको छ। तपाईँको दिन आज बलियो रहेको छ, आनन्ददायक दिन आज रहेको छ। तपाईँको मन आज शुभ कर्ममा जानेछन्। भगवानको भक्ति मार्गपट्टि तपाईँको ध्यान जानेछ अथवा पूजा आजामा, धर्म कर्ममा मन जानेछ। मिथुन राशि हुने व्यक्तिहरूलाई आज राम्रो दिन बित्नेछ। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको निम्ति आज केही शोकको वातावरण बन्ने अथवा तपाईँको गाउँ समाजमा अथवा गाउँभित्र अथवा कुनै परिवारमा तपाईँको कोही यस्ता व्यक्तिहरूको हानिले तपाईँको मनै खिन्न रहनेछ। आज तपाईँलाई सूर्य पनि उदाएको छ कि छैन भन्ने त्यस्तो भान हुनेछ। तपाईँको दिनमा आज नैराश्यता, निराशपना हुनेछ, मनमा चिन्ता बढ्नेछ। तर पनि तपाईँलाई आजको दिनमा धन प्राप्त भने अवश्य नै हुनेछ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज तपाईँलाई बन्धनमा पर्ने योग रहेको छ। तपाईँ कुनै बाध्यतामा पर्नुहुनेछ। तपाईँलाई कसैले पक्रेर राख्नेछन् अथवा तपाईँलाई कतै पनि उम्कने दिने अवस्था रहेको छैन। आज परिवारमा नै तपाईँले आफ्नो घरभित्र नै बस्नुपर्ने बाध्यता हुन सक्ने सम्भावना रहेको छ। मनमा केही त्रासहरू पर्नेछन्। तपाईँको मन खिन्न हुनेछ। कुनै कार्य गर्ने तपाईँलाई जोस जागर आज चल्ने छैन। तपाईँलाई आज विशेष गरी खानपिनको पनि सन्तुलन नमिल्ने समय रहेको छ। आज तपाईँले समयमा खानापिना पनि पाउन नसक्ने स्थिति रहेको छ सिंह राशि हुने व्यक्तिहरू। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आजको दिन अर्थलाभ अथवा धनलाभको योग रहेको छ। आज चौतर्फी उन्नति हुने योग रहेको छ। तपाईँको चारैतिरबाट तपाईँलाई उन्नति नै उन्नति हुने दिन आजको रहेको छ। तपाईँलाई हौसला आज धेरै पाउनुहुनेछ साथीभाइबाट अथवा तपाईँको बुवा आमाबाट पनि तपाईँले धेरै हौसला पाउनुहुनेछ। तपाईँले ठुलो आँट गरेर धेरै कार्यहरू आज गर्नु पाउनुहुनेछ अथवा गर्नु सक्नुहुनेछ। कतै तपाईँले लगानी गर्दै गर्नुहुन्छ भने तपाईँले आज निसङ्कोच कुनै स्थानमा, कुनै व्यवसायमा लगानी गर्न सक्नुहुनेछ। तर बेलुकी पख तपाईलाई थोरै मात्रामा केही शारीरिक पीडाहरू, टाउको दुख्ने समस्याहरू हुन सक्नेछन्। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको निम्ति आज दिन सामान्य बित्नेछ। तपाईको आजको दिनमा शत्रु नाश हुनेछन्। आज तपाईलाई शत्रुहरू छन् भने पनि ती शत्रुहरू पनि तपाईको मित्र बन्न आउनेछन्, तर पनि तपाईलाई मनमा भय भने उत्पन्न हुनेछ। तपाईको शत्रु नाश भयो भनेर तपाईले खुसी नमनाउनुहोस्। भोलिको दिनमा दोबारा त्यो फेरि बाटो अर्कै हुन सक्छ, याद गर्नुहोला। आज अलिकति तपाईले वाणीमा नियन्त्रण गर्नुहोस्। मनमा कुनै प्रकारको ईर्ष्याहरू नराख्नुहोस्। तपाईले कसैको ईर्ष्या राख्नुभयो भने तपाईको बनी बनाउ कार्यहरू पनि बिग्रन सक्ने सम्भावना रहेको छ। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको निम्ति आज दिन सामान्य रहेको छ। आज तपाईलाई कुनै राम्रो कुराहरू सुन्न सक्नुहुनेछ। तपाई यदि साहित्यतिर संलग्न हुनुहुन्छ अथवा सङ्गीतपट्टि तपाईको झुकाउ छ भने त्यस्ता व्यक्तिहरूलाई आजको दिन राम्रो रहेको छ। नयाँ नयाँ सृजना गर्ने दिन आजको दिन रहेको छ। मनमा आनन्द प्राप्त गर्नुहुनेछ। आज विद्यार्थीहरूको निम्ति पनि दिन राम्रो रहेको छ। विद्यार्थीहरूले आज सफलता प्राप्त गर्नेछन्। अध्ययन अध्यापन मार्गमा धेरै राम्रो रहेको छ आज वृश्चिक राशि हुने व्यक्तिहरूको निम्ति। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूको निम्ति आज हानिको दिन छ। आज तपाईलाई केही कुराको हानि हुनेछ। विशेष गरी घरमा पालिएको वस्तुहरू जस्तै तपाईको कुखुरा, बाख्रा, गाई आदि यस्ता वस्तुहरूको हानि हुन सक्ने दिन रहेको छ। आज केही समस्याको समाधान तपाईको हातबाट हुनेछ अथवा ठुलो जटिल समस्याहरूको पनि आज समाधान हुनेछन्। तर यस्तो विषयमा तपाईले ध्यान पुर्याउनुपर्छ कि आजको दिनमा कुनै तपाईको प्रिय वस्तुहरू अथवा घरमा पालिएका वस्तुहरूको अवश्य हानि हुने सम्भावना रहेको छ। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूलाई आजको दिन सामान्य दिन रहेको छ। त्यति लाभ पनि होइन, त्यति हानि पनि होइन, मध्यम खालको दिन रहेको छ आज। तर मनमा पीडा भने तपाईलाई अवश्य हुनेछन्। कुनै आफ्नो आत्मीय साथीले तपाईलाई आजको दिनमा धोका दिनेछ, मन व्याकुल हुनेछ, चिन्तामा पर्नुहुनेछ अथवा तपाईको कोही यस्ता व्यक्तिहरू हुनुहुन्छ जो वैवाहिक जीवनमा बाँधिनु भएको छैन, तर पनि कसैसँग तपाईको प्रेम सम्बन्ध छ भने तपाईलाई त्योबाट धोका हुन सक्छ, मन व्यथित हुन सक्छ। त्यो विषयमा तपाईले ध्यान पुर्याउनुहोस्। आज सकिन्छ भने आफ्नो प्रेम सम्बन्धलाई बचाइराख्नको निम्ति केही उपहारहरू दिनुहोस् अथवा कतै तपाईले घुमाउन लैजानुहोस् अथवा केही कुराको आनन्द दिने खालको कार्यहरू गर्नुहोस्, राम्रो भएर जानेछ। कामहरू तपाईको हुँदै गरेको काम आज बिग्रने सम्भावना रहेको छ। तपाईको आफ्नै व्यवहारले गर्दा ती कुराहरू बिग्रन सक्छन्। आफ्नो व्यवहारमा ध्यान दिनुहोला, कुनै नराम्रो प्रकारको व्यवहारहरू नगर्नुहोस्, त्यसमै तपाईलाई राम्रो हुनेछ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निम्ति आजको दिन सामान्य रहेको छ। कतैबाट आकस्मिक धन प्राप्तिको योग रहेको छ। धन आदिको लाभ अथवा कुनै वस्तुको लाभ हुनेछ। तपाईलाई कुनै चिज कतैबाट उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ आजको दिनमा। आज तपाईले गाउँ समाजमा सम्मान पाउनुहुनेछ, इज्जत प्रशंसा पाउनुहुनेछ। तर पनि तपाईको परिवारबाट आज तपाईको कुनै पनि सहयोग प्राप्त गर्न सक्नुहुने छैन।
उल्टा तपाईलाई परिवारले धेरै प्रकारको समस्याहरूमा पार्न सक्ने सम्भावना रहेको छ। तर पनि चिन्ता नगर्नुहोस्, त्यो भोलिको दिनमा फेरि सुल्झेर जानेछन्। आज तपाईले समाजबाट कुनै न कुनै सम्मान अवश्य प्राप्त गर्नुहुनेछ। हवस् त दर्शकवृन्द, तपाईको राशिफल जे जस्तै भए पनि भगवानको कृपाले आनन्दसँग सुखमय बितोस् भन्ने कामना गर्दै तपाईहरूबाट भोलि फेरि आउने बाचा गर्दै बिदा लिन चाहन्छु। यो मिरिक च्यानल टेलिभिजनलाई माया गरिदिनुहोस्, यसलाई हेरिराख्नुहोस् भन्दै तपाईहरूबाट बिदा लिँदैछु। हवस् त, धन्यवाद।